यतिखेर हाम्रो बिचमा पूर्व मन्त्री राजनीतिज्ञ हृदयेश त्रिपाठी हुनुहुन्छ। त्रिपाठीजी, तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद सर, धन्यवाद सर।
अब म सार्वजनिक लेखा समितिको बारेमा केही कुरा तपाईँलाई सोध्न चाहन्छु।
हजुर
हिजो सत्ता पक्ष र प्रतिपक्षको बिचमा एमाले र माओवादीको बिचमा त्यहाँ रस्साकसी नै भयो।
हजुर,
माओवादीले ऋषिकेश पोखरेलको राजीनामा मागे। ऋषिकेश पोखरेलले म दिन्न, जुनसुकै परीक्षामा पनि म बस्न तयार छु भन्नुभएको छ। अब के होला त?
होइन, हुनु के होला त, अब चरित्र नैतिकता हामी गुमाइसकेको अवस्थामा देश पुगेको हुनाले अब के हुन्छ भन्न त अनुमान गर्न सकिन्छ, तर अनुमान गर्न सकिन्न। तर विश्वव्यापी संसदीय मूल्य र मान्यता के हो भने सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षको हुन्छ, विपक्षको हुन्छ।
होइन, विपक्षको हुन्छ, तर काङ्ग्रेस र एमालेको गठबन्धन छ अहिले, होइन, सरकार छ।
हो,
एमालेको नेता सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ।
होइन, सङ्ख्यात्मक रूपले मैले भने नि, सङ्ख्यात्मक रूपले के छ भने यो सरकारको वैधतामा कुनै प्रश्न चिन्ह उठाउने ठाउँै छैन, प्रश्नै छैन वैधताको विषयमा। तर प्राधिकार भन्छ, जसलाई अथोरिटी भन्छ, अथोरिटी निरन्तर कमजोर हुँदै गइरहेको छ। त्यहाँ सङ्ख्याले निर्धारण गर्छ, एउटा भनौँ अरू समितिमा सङ्ख्याले निर्धारण गर्छ ऋषिजी, तर लेखा समितिमा सङ्ख्याले निर्धारण किन गर्दैन भने प्रतिपक्ष त अल्पमतमा हुन्छ नि, तर त्यसलाई नै सभापति दिने परम्परा भएको हुनाले त्यहाँ सङ्ख्याले त केही गर्दैन। त्यो त नैतिकताले र चरित्र परम्पराले निर्धारण गर्ने विषय हो।
तर एमालेको भनाइ छ, पहिला भरत शाह हुनुहुन्थ्यो सभापति, काङ्ग्रेस सरकारमा थियो, अहिले हामीले नेतृत्व दिँदाखेरि किन आपत्ति प्रकट गर्ने?
है, यस्तो छ, यो हामी कहाँको राजनीतिक वृत्तमा एउटा प्रश्न के छ भने एक दुईवटा अपवादहरू पहिले हुँदै गयो भने त्यसलाई टेकेर अनि त्यो अपवादलाई टेकेर परम्पराविहीन संसदीय मूल्य मान्यता मर्यादाविहीन कामहरू अगाडि बढाउने चलन नै छ। एमाले पनि त्यही टेक्न खोज्यो होला जस्तो लाग्छ।
त्यसबारे ऋषिकेश पोखरेल राजीनामा दिनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
अहिले उहाँ बस्नुहुन्न, के प्रतिपक्षलाई यदि सत्ता पक्ष हो भने उहाँहरू सत्ता पक्ष हुनुहुन्छ नै, उहाँहरू बस्नुहुन्न, त्यसै पनि छोडिदिनुपर्छ भने यसले 10वटा प्रश्न उठाउँछ। फेरि यस्ता कुराहरूमा त्यसको विश्वसनीयता, समितिको संसदको काम कारवाहीको विश्वसनीयता माथि नै प्रश्न उठाउँदैछ, व्यक्तिको कुरो होइन यहाँ।
तर हाम्रो देशमा तपाईँले हेर्नु भएको छ, ऐन कानुन संविधान र नैतिकताको कुरा गर्दाखेरि नेताले पदको लागि सम्झौता गर्छन् क्या।
होइन, त्यो पद भनेको यस्तो भयो, अब यति यो अलिकति हद्दै भइगयो, किनभने अब परम्परा छ दुईटा। अब उहाँहरूको अब एउटा कुरा के छ भने नेपाली कङ्ग्रेस र एमालेको सरकार यदि सङ्ख्यात्मक रूपले हेर्ने भने 84को चुनावसम्मै जान्छ, नेतृत्व परिवर्तन होला जुन उहाँहरूमा तय पनि भएको छ, त्यसमा कहीँ कसैले प्रश्न पनि उठाउँदैन, उठाउने प्रश्न पनि छैन। त्यसले गर्दाखेरि प्रतिपक्षलाई नै दिने एउटा मात्रै समिति हो सार्वजनिक लेखा समिति, यसको जसको चाहिँ सभापतित्व नेतृत्व चाहिँ विपक्षले गर्छ र संसारभरिको संसदीय मूल्य मान्यताले स्थापित गरेको परम्परा नै भयो।
त्यसमा देशमा अहिले समस्या छ, समाधान गर्नको लागि दलको कुरा गर्दाखेरि, दलहरूको भूमिकाको कुरा गर्दा, काङ्ग्रेस एमालेको नेतृत्वको कुरा गर्दा, दुईटै मतको सरकारको कुरा गर्दा, अब तपाईँलाई म सरकारको कुरा गर्न चाहन्छु।
हजुर,
यो सरकारले जनताको समस्या समाधान गर्न सके सकेन? तपाईँले पनि वक्तव्य जारी गर्नुभएको छ, त्यो वक्तव्यको आशय के छ मलाई बताउनुहोस् होला।
अहिले कुरो के हो भने यस्तो छ, जुन जनतामा निरन्तर केही समयदेखि अवधिदेखि नै भाष्य एउटा के तयार भइरहेको थियो भने नेताहरू भ्रष्ट छन्, बेइमान छन्, पार्टीहरू काम नलाग्ने भइसके भन्ने एउटा भाष्य बन्दै गइरहेको थियो। म पनि के पक्षधर हो भने नेपाली कङ्ग्रेस र एमालेको बिचको एउटा सरकार बन्यो भने यसले स्थिरता पनि ल्याउँछ। स्थिरता मैले भन्नु खोजेँ सरकार पटक पटक परिवर्तन हुने स्थिरता मात्रै हो, ल्याउँछ र यो भाष्य चिर्न सरकार चाहिँ अगाडि बढ्ला भनेर हामी सबैले अनुमान गरेको विषय पनि हो र चाहेको विषय पनि हो। तर विगतको यो सरकार बनिसकेपछिको गतिविधि हेर्दाखेरि त्यसमा चाहिँ सरकार खरो उत्रेन, त्यो भाष्य अझ बढी नै रहेछ, जनतामा जुन भाष्य निर्माण भएको छ त्यो बढी नै रहेको छ। त्यस कारणले मैले सुरुमै भने कि यो यसको वैधतामा लेजिटिमेसीमा प्रश्न छैन, अथोरिटी चाहिँ यसको कमजोर हुँदै गइरहेको छ।
र सरकारले जुन भाष्य चिर्नु सक्नु पर्थ्यो त्यसमा छुन पनि सकेन, चिर्न त परको कुरा हो।
होइन, सरकारले किन जनताको मन जित्न सकेन? काङ्ग्रेस एमाले गठबन्धनले कहाँ चुक्यो त्यो गठबन्धन?
अब कहाँ चुक्यो त? अब उहाँहरूले पहिले त एउटा 7 बुँदे जुन बनाउनु भएको थियो, त्यो 7 बुँदेमा त्यो निबन्ध जुन निबन्धात्मक प्रतिज्ञा थियो त्यसलाई प्रबन्ध गर्न सक्नु भएन। प्रबन्ध गर्न ध्यान, अर्थतन्त्रको अवस्था निरन्तर गिर्दो छ, अझ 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 बढ्दो नै छ। अब आइएमएफले नै अब हामीलाई चाहिँ ग्रे जोनमा ब्ल्याकलिस्ट गर्ने, ग्रे जोनतिर लग्ने अब भर्खरै सरकारका भनौँ न सत्ता पक्षले एउटा गम्भीर बैठक पनि गर्यो। अब यो सबै हेर्दाखेरि अर्थतन्त्र त झन् चलायमान हुनुको सट्टा गिर्दो अवस्थामा छ। कन्ट्र्याक्टरहरूले, निर्माण व्यवसायीहरूले अहिलेसम्म पैसा प्राप्त गर्न सकेको छैन, साधारण खर्च बढै छ, विकास खर्च हुनै सकेको छैन, बजार एकदमै शिथिल भएर गएको छ, मन्दीले चुलोसम्म प्रभाव पारिसकेको छ, आर्थिक मन्दीले। यो सबै सम्बोधन गर्नुभन्दा पनि अब घरि कुलमानलाई सँग न्यु खोज्ने, मन्त्री आफै चाहिँ एउटा कार्यकक्ष बनाएर बस्ने विद्युत प्राधिकरणमा, घरि दुर्गा प्रसाई, यस्तै यस्तै विषयमा सरकार अल्झिएको देखिन्छ। त्यसकारण ठोस कामहरू कुनै अगाडि बढेन जसले जनतामा एउटा विश्वास पलाओस् यो सरकारले राम्रै काम गर्ला भनेर। अहिलेसम्म हेर्दाखेरि है,
होइन, तपाईँ त काङ्ग्रेस एमाले गठबन्धनको पक्षमा हुनुहुन्थ्यो, तपाईँले यो सरकार ढल्दैन पनि भन्नुभएको थियो मलाई।
होइन, सरकार त अहिले पनि म भन्छु सरकार ढल्ने, सङ्ख्यात्मक रूपले ढल्ने त विषय छैन, एक ठान सरकार रहन्छ। यहाँ त समस्या के छ भने सरकार ढल्दैन, सरकार एकदम चट्टान जस्तै रहन्छ भन्नु एउटा प्रश्न हो, त्यो त्यसमा त छँदैछ। तर सरकारले गर्छ के? जस्तो हामी कहाँ पटक पटक प्रधानमन्त्री भइसकेका व्यक्तिहरू हुनुहुन्छ, संसारमा कमै ठाउँमा होला त्यस्तो, तर के भरे उहाँहरू पटक पटक विफल पनि भइसके भने पनि त सब सँगसँगैको सन्देश त हो नि। कुनै आफ्नो कार्यकालमा महान एकदमै यो काम चाहिँ उल्लेखनीय काम, चिरस्मरणीय काम कसैले गरेको त अहिलेसम्म कमै त्यस्तो होला जस्तो लाग्छ मलाई। त्यस कारणले सरकारको ढल्ने नढल्ने भन्ने भन्दा सरकार ढल्दैन, सरकार रहन्छ, सङ्ख्याले संसदमा त्यसको सङ्ख्या त्यस्तो छ, सरकार रहिरहन्छ। सरकारको भनौँ न त्यो प्रश्न चिन्ह मैले उठाउन खोजेको, तर सरकारले गर्नुपर्ने कामहरू गर्न सकेको छैन, गरेको छैन, गर्ने मनसाय जस्तो पनि देखिन्न, किन उसको प्राथमिकता नै कता कता एकदमै के हो के हो भनेर आफैले पनि यकिन गर्न सकेको अवस्था छैन।
होइन, सरकारको प्रभावकारिताको तपाईँले कुरा गर्नुभयो होइन, सरकारले राम्रो काम गर्नुपर्छ, जनताको मन जित्नुपर्छ भन्ने तपाईँको कुरा आयो।
हजुर हजुर।
जनताको एजेन्डामा सरकार बेखबर छ भन्ने तर्क तपाईँले अगाडि सार्नु भएको छ,
अहिलेको चुनौती जे छ नि, मैले भने अर्थतन्त्रमा देखेको चुनौती, अर्थतन्त्रमा देखिएको चुनौती, शासन प्रशासनमा देखिएको चुनौती, शान्ति सुरक्षामा देखिएको चुनौती, अब लगायतका विषयहरू जुन छन् त्यसले त सम्बोधन गर्न त सरकारले कुनै ठोस योजना नै ल्याएको छैन।
त्यसलाई चिर्न सकेन।
त्यो त जगजाहेर छ, यसमा मैले मात्रै होइन, सबैले अनुभूति गरिरहेको विषय हो यो चाहिँ।
होइन, नीतिगत भ्रष्टाचार र कार्यकारीमाथि जसरी अब लगाम लगाउनुपर्छ र मन्त्री परिषदमा भएका भ्रष्टाचारका छ नि काण्डहरूको कुरा गर्दाखेरि, निर्णयहरूको कुरा गर्दा त्यसमाथि पनि छानबिन गर्नुपर्छ भन्ने एउटा जनमत त बढ्यो नि अब त।
हजुर, होइन, एउटा कुरा त के थियो भने अब कसैले रुचाओस् नरुचाओस्, प्रचण्डजीको सरकार त एक्लै थिएन नि। प्रचण्डजीको सरकार कि त काङ्ग्रेसको समर्थनमा थियो कि त नेकपा एमालेको समर्थनमा थियो। प्रचण्डजीको सरकार एक्लै थिएन। अझ मुख्य यही दुईटा पार्टी जुन जुन बेला सरिक थिए त्यस बेला उनीहरूको प्रभावकारी भूमिका पनि थियो। केही कदमहरू त भ्रष्टाचारको विरुद्धमा अलिकति देखिने गरी अगाडि बढेकै हो। अब विभिन्न काण्डहरू जुन या विभिन्न घटनाहरू जसलाई काण्डको रूपमा स्थापित भयो त्यो अगाडि बढेकै थियो। त्यस बेला चाहिँ छानबिनको प्रक्रियाहरू अगाडि बढेका थिए, त्यो अहिले रोकिन पुगेको देखिन्छ। सबैले अनुभूति त्यो गर्न थाले, किन रोकिन गयो त त्यसो भए? हो, त्यो प्रश्न पनि सरकारमाथि एउटा ठुलो चुनौतीको रूपमा जो सरकारले चाहिँ त्यसको जवाफ दिनै पर्छ र त्यो चाहिँ काम गरेर मात्रै देखाउन सकिन्छ। यी सबै प्रश्नहरूले गर्दाखेरि जनतामा विश्वासको वातावरण छैन, आशावाद क्रमशः निरन्तर गिरिरहेको छ। यो यसमा सरकार सचेत हुनुपर्ने हो।
होइन, सरकार त हुनैपर्छ, गम्भीर हुनैपर्छ, सरकारले चाहिँ कदम त प्रभावकारी रूपमा चाल्नै पर्छ। जनताका धेरै किसिमका समस्याहरू छन्। अहिले जनमतको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ होइन, काङ्ग्रेस एमालेसँग जनमत चाहिँ छ, तर त्यो जनमतले सरकारको छ नि प्रभावकारी चाहिँ देखिएन है। तपाईँले भन्नुभयो दुई तिहाई मतको सरकार भएर मात्रै पनि हुँदैन, काम गर्नु पर्यो होइन,
हो त, हो त।
जनमत अनुसार काम भएन।
अहिले काम देखिएन। मैले भन्न खोजेको के हो भने यो सबै मैले मात्र भन्न खोजेको होइन, यो अनुभूति नै त्यही भइरहेछ। जुन चुनौती देशले सामना गरिरहेको छ अर्थतन्त्रदेखि लिएर सबै, त्यो चुनौतीमा सरकार चाहिँ कहीँ पनि सम्बोधन गर्ने, त्यसले तत्परता देखाउनै सकेन भन्ने नै हो प्रश्न।
अब भ्रष्टाचारका काण्डहरू पनि यो सरकारले चाहिँ फाइलहरू खोल्न सकेन ठुल्ठुला
अनि जुन चलिरहेको थियो त्यो कहीँ न कहीँ थन्के जस्तो छ होइन, केही अगाडि बढेन। अब जस्तो यो सहकारीकै कुरा गर्ने हो भने ऋषिजीमा एउटा कुरा भनौँ, खर्बौँको यसमा घोटाला छ। यसमा दुई प्रकारका बचतकर्ताहरू छन्। एउटा बचतकर्ता मध्यमवर्गीय गरिब आदि इत्यादिको बचत छ, त्यो चाहिँ ठुलो अलिकति बढी ब्याज पाइन्छ कि भनेर त्यसमा गए। सरकारी यति विकृत बनाइयो कि कालो धन थुपार्ने र सेतो बनाउने मेसिनको रूपमा सरकारीले प्रयोग गरियो, दुरुपयोग गरियो। तर अब त्यो यसमा रवि लामिछाने एकजना व्यक्तिलाई अथवा जुन टिम छ त्यसलाई मात्रै के अरे दण्डित गरेर सहकारी समस्या समाधान भयो भनेर भन्छ त मूर्खताको पराकाष्ठा हो नि। खर्बौँको गडबडी भएको छ, त्यहाँ विचलन अपचलन भएको छ। अब यतिले मात्रै सबै पुग्यो भने त्यसको लागि त न्यायिक छानबिन आयोग गठन गर्न सक्नुपर्छ।
होइन, अपचलन धेरै भएको छ, सहकारी ठगी प्रकरणमा धेरैको नाम मुछेको छ, सबैमाथि छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ।
त्यसैले मैले भन्न खोजेको प्रश्न के हो भने एउटा कुरा, यो राजनीतिक वृत्त पनि त्यसमा संलग्न छ, प्रशासनिक व्यक्तिहरू पनि संलग्न छन्, कालो धनै गएको छ त्यस्तो। त्यस कारणले यो उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन नगरेसम्म यो पुरै पिक्चर आउँदैन, वास्तवमा कति यसमा चाहिँ अपचलन भएको छ भनेर। अहिले त अनुमानित मात्रै हो। यो संसदीय छानबिनले यसले टुङ्ग्याउन सक्दैन। यो चाहिँ मेरो पक्का धारणा हो, यो फेरि अनुभवको आधारमा भन्दैछु। किनभने राजनीतिक जहाँ वृत्त संलग्न छ बढी, त्यो संसदीय छानबिन समितिले त्यसले अगाडि बढाउन सक्दैन। उच्च स्तरीय न्यायिक छानबिन आयोग नै हुनुपर्छ। न्यायालयमा केही गडबडी भयो भने फेरि न्यायिक छानबिनले गर्दैन, त्यसको लागि चाहिँ संसदीय छानबिनले नै अगाडि बढाउँछ। यो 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 कुरा त बडा सामान्य रकेट साइन्स छैन।
त्यसो तपाईँको नयाँ प्रस्ताव आयो उच्चस्तरीय न्यायिक आयोग गठन गर्नुपर्छ
होइन, मैले सुरुदेखि उठाइरहेको छु, यसमा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्नै पर्छ। होइन भने केही दिनपछि त कस्तो हुन्छ भने जो पीडितहरू छन्, सहकारी रकम अपचलनका पीडितहरू, तिनीहरू त घर न घाटका हुन्छन् र तिनले प्राप्त पनि गर्न सक्दैनन्। तिनलाई सरकारले दिलाउने कुनै कोसिस पनि गरिरहेको छैन र गर्न पनि सक्दैन। जबसम्म त्यो आउँदैन, छानबिनबाट प्रकट हुँदैन, तथ्यहरू आउँदैनन्, त्यसमा अनि कसलाई त कसको चाहिँ फिर्ता गराउने? त्यसमा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गरेपछि, छानबिन गरेपछि मात्रै यो यसले चाहिँ अलिक एउटा पूर्णता पाउँछ।
होइन। छानबिन आयोग गठन गर्नको लागि तपाईँलाई थाहा छ हाम्रो देशमा नेताहरू तयार हुनु पर्यो उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गर्नको लागि, किनभने सबै पोलिटिकल पार्टीका नेताहरूको संलग्नता छ सहकारी ठगी प्रकरणमा,
हो, छ छ छ
काङ्ग्रेस, एमाले, माओवादी सबैको छ।
छ छ छ। अब त्यो त छानबिनले देखाउँछ कसको बढी छ कसको कम छ, त्यो पछि कुरा होला। तर उच्च स्तरीय छानबिन न्यायिक छानबिन आयोगै गठन गर्नुपर्छ।
अब हाम्रो देशको कुरा गर्न चाहन्छु, सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति त अब प्रक्रियामा गइसक्नु भएको छ होइन, अदालतमा सुनचेक बहस सुरु हुन्छ, त्यसपछि अदालतले एउटा निर्णय गर्ला होइन। रवि लामिछानेको सांसद पद निलम्बन भइसकेको छ, पार्टी नेतृत्व पनि अहिले अब हस्तान्तरण गर्नुभएको छ, कार्यभाग दिइसक्नुभयो डिपी अर्याललाई। तर नयाँ शक्तिहरूको जसरी राष्ट्रिय राजनीतिमा उदय भएको थियो नि त गत निर्वाचनमा, तपाईँलाई थाहा छ नि त, तीनवटा पार्टी आए, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, किन उहाँहरूको नेतृत्वमाथि प्रश्न उठ्न थाले जनता त, कारण के हो त?
अनि यस्तो छ कि अब समाजकै अङ्ग हुन् ती, समाजभन्दा बाहिरबाट आएका होइनन् कोही पनि। अनि फेरि नयाँ शक्ति निर्माण गर्ने या स्थापित गर्ने, विस्थापित गर्ने, पुरानो शक्ति विस्थापित गर्ने यो जनताले हो। यो टेबलमा बसेर नयाँ शक्ति बनायौँ, नयाँ ढङ्गले गइयो अथवा पुरानो शक्तिलाई भत्काउँछौँ भनेर त्यो टेबलमा बसेर हुँदैन। यो जनताले, जस्तो एउटा उदाहरण म दिन्छु, कतिपय साथीहरू सत्ताधारी सत्ता पक्षकै साथीहरूले दुई दलीय दुई दल भनौँ न उसमा देश जानुपर्छ दुईटा दल रहने गरी अरूलाई विस्थापित गर्ने, त्यसमा चाहिँ
होइन, एमालेकै महासचिव शङ्कर पोखरेलले भन्नुभएको छैन, अब उहाँले त प्रष्ट रूपमा भनिसक्नुभयो।
उहाँको त पहिलेदेखि रटान छ, सुन्नुहोस् न, पहिलेदेखि रटान छ। तर अब त्यो रटानको यदि विवेचना गर्ने भने उहाँकै भनौँ न अब नेता स्वर्गीय मदन भण्डारी बहुदलीय जनवाद भन्नुहुन्थ्यो, उहाँको बहुदलप्रतिको आसक्ति थियो र उहाँले मदन भण्डारीजीको, तर उहाँको अहिलेको त्यो पार्टीको महासचिवलाई दुई दलीय आसक्ति छ। एक अर्को कुरो, निर्वाचनले त त्यो स्थापित गरिदिएन। जस्तो काठमाडौँ महानगरपालिकामा पनि यी दुई दलकै, काङ्ग्रेस एमालेकै, उहाँको मनमा काङ्ग्रेस र एमाले नै हो दुई दल भनेको, उहाँहरू उम्मेदवार त महान महान उम्मेदवार हुनुहुन्थ्यो, तर जनताले बालेनलाई जिताइदिए अनि जनताले त दुई दललाई मान्दिएनन्, तेस्रोले मानिदिए। उहाँको दुई दलीय फर्मुला त काम लागेन त्यहाँ। अहिलेकै जुन यो केही रिक्त पदहरूको भएको भर्खरै उपनिर्वाचन भयो स्थानीय तहको, त्यसमा पनि दुई दलले मात्रै ती स्थापित गरेन जनताले, अरू दलहरू पनि आइदिए त्यहाँ। त्यस कारणले यो यस प्रकारका चाहिँ मनोगत जुन मनमा जे छ त्यसरी राख्दाखेरि यो फेरि लोकतन्त्र प्रतिको एउटा भनौँ न यो उहाँहरूको चाहिँ एक किसिमले वितृष्णा पनि हो, लोकतन्त्र कमिटेड लोकतन्त्रवादी नभएर पनि यो बिग्रिएको छ कि यो समस्या। त्यस कारणले अब यस प्रकारका नन इस्युहरूलाई ल्याएर अनि त्यसपछि देशलाई हामी गरौँला भन्दा दल या दलीय बढी बहुदलीय समस्या होइन, समस्या कार्यशैली हो। अहिले हेर्ने हो भने 48 सालदेखि
होइन, नेताहरूको कार्यशैली, ठुला पार्टी, साना पार्टी, नयाँ पार्टी, सबैको कार्यशैलीमा केही सुधार देखिएन।
कार्यशैली हो। अर्को चाहिँ अब कुरै अर्को पनि मैले प्रश्न उठाउँदै सधैँ गरेँ के भने अहिलेसम्मको निजामती सेवाको जुन हाम्रो बनावट र वितरण छ त्यो त्रुटिपूर्ण छ। त्रुटिपूर्ण किन छ भने यसमा प्रशासन समूहका मान्छे अत्यधिक छन्, प्राविधिकहरूको सङ्ख्या कम छ, त्यसले विकासलाई अगाडि बढाउन सक्दैन, प्रशासन समूहले विकास गर्न सक्दैन, त्यसले निर्णय गर्ने हो, शासन गर्ने हो। र कुनै पनि सरकार यस प्रकारको निजामती सेवा हुँदासम्म लोकप्रिय हुन सक्दैन। अहिले निजामती सेवा भनौँ न अब निजामती ऐन विचाराधीन छ संसदमा, त्यसको के अरे समितिमा छलफल भइरहेको छ। त्यस कारणले अब कतिपय अहिले पनि हामी तदर्थवादमा छौँ। जस्तो वर्तमान ऐनले प्रदेश सचिवहरू या स्थानीय तहको निजामती ऐनले स्थानीय तहको प्रशासनिक अधिकारीलाई चिन्दै चिन्दैन, किनभने पुरानो ऐन हो जो कार्यरत छ, नयाँ ऐन बन्न सकेको छैन। संविधानलाई परिचालन गर्ने, संविधान कार्यान्वयन गर्ने ऐनहरू नै पुरा बन्न सकेका छन्, केही ऐनहरू त अझ संविधानको भावनाको विपरीतमा छन्। त्यस कारण यो सबै गजाङ मजाङ जुन भएको छ अलिकति सबै चारैतिरबाट, त्यसको निकास खोजिएन भने यो जुन अहिलेको वर्तमान एउटा जटिल अवस्था छ देशको, यो झन् झन् जटिल हुँदै जान्छ।
त्यसो भए जाँदै अहिलेको अवस्थामा अर्थतन्त्रलाई सुधार गर्नको लागि, चलायमान बनाउनको लागि के गर्नु पर्ला त?
होइन, त्यसको लागि त पहिले त गम्भीर हुनुपर्छ। पहिला कुरा त गम्भीर के हुनुपर्छ, जस्तो नेपालमा कर प्रणाली यति अवैज्ञानिक छ, यति प्रकारका जटिल कर प्रणाली छ हाम्रो, जसले दुरुत्साहन मात्रै गर्छ, आर्थिक गतिविधि अगाडि बढाउनले काम गर्दैन। कुनै बेलामा पञ्चायतकालमै भ्याटको वकालत गर्ने डाक्टर रूप खड्का अहिले पनि हुनुहुन्छ होला, उहाँहरूले एउटै अब त्यो एउटै कर आइसकेपछि अरू करहरू विस्थापित हुन्छन् भनेर भने, तर हामीले के गर्यौँ, हामी कहाँ के गर्यौँ भने झन्डै झन्डै एक दर्जन प्रकारका करहरू हामी थोपरेका छौँ। कुनै पनि व्यवसाय गर्दा करको भारले त्यो व्यवसाय अगाडि बढ्नेछ। उद्योगको लागि यो देशमा मैले त इन्टरप्रेनरसिप एउटा जुन छ नि त्यो भावनै छैन, किनभने यो व्यवसाय गर्नलाई मात्रै मल्लकालदेखि पोख्त भएको चाहिँ संयन्त्र हो, उद्योगको लागि होइन। त करको भार एउटा, त्यसपछि अब जस्तो एउटा कुरा म भनौँ, एउटा उदाहरण नै दिन्छु, भ्याट त्यो भयो भने भ्याट कस्तो छ भने अब कुनै सामान हामीले 1000 को ल्यायौँ, त्यसको भन्सार लाग्यो भनौँ 40% भनेपछि 400 1400 पुग्यो, भन्सार पनि दियो, अनि आफ्नै तिरेको भन्सारमाथि फेरि हामी भ्याट पनि दिन्छौँ। यस प्रकारको पनि कहीँ जटिलता संसारमा हुन्छ कहीँ। त्यसमा कर प्रणालीले गर्दाखेरि यो यसमा जबसम्म सहज गरिँदैन, सरल गरिँदैन, त्यसमा त अगाडि बढ्दैन। निजामतीको बनावट जबसम्म हामीले बनावट र वितरण परिवर्तन गर्न सक्दैनौँ, अगाडि बढ्न सकिन। अर्को चाहिँ कि भार हामी मात्रै थप्छौँ, जस्तो राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्रले के के उपलब्धि गर्न सक्ने भएको छ त? राष्ट्रिय हरेक चिज चाहिन्छ, त्यसमा एउटा नयाँ घाँडो थपियो। अनि यो एउटा कुरा ऋषिजी म भनौँ बडा स्पष्ट साथमा, यो बिचौलियाले अर्थतन्त्रलाई कब्जा गरिसके, राजनीतिलाई पनि कब्जा गर्दैछ। र बिचौलिया यो देशका सबभन्दा घातक एउटा चाहिँ भाइरस हुन्, जो राजनीतिक उच्च स्तरीय राजनीतिक पहुँच भएका बिचौलियाहरू यति बढिसके कि नयाँ नयाँ संरचना उनको लागि बनाउन थालिएको छ। अब उनको हितको लागि नयाँ नयाँ संरचना, नयाँ नयाँ कर प्रणाली, नयाँ नयाँ अवयवहरू थप्ने काम भइरहेको छ।
अब तपाईँलाई थाहा छ बिचौलियाहरू को को छन्, तपाईँ नाम भन्न चाहनुहुन्न।
होइन, म नाम भन्ने यस्तो छ, नाम यहाँ प्रश्न छैन। हिजो कमिसन एजेन्ट मात्रै हुन्थे जसले एउटा योजनाहरू परियोजनाहरू ल्याउँथे, त्यसको लागि ऋणहरू जुटाउँथे। त्यो परियोजना यो पञ्चायतकालदेखि यो फेरि यो कमिसन एजेन्टहरूको काम चाहिँ पहिलेदेखि नै थियो, कुन पञ्चायतकालमा पनि थियो, त्योभन्दा अगाडि पनि थियो। तर यस प्रकार पछि आएपछि बिचौलियाहरूको यति बिगोगी भयो, जो दर्ता पनि छैनन् कहीँ, जो रजिस्ट्रेसन छैन, जो कर तिर्दैनन्, हरेकभन्दा बाहिर छन्, तर सबभन्दा बढी नाफा उनले कमाइरहेछन्। अब आइपिओकै कुरा गर्ने भने घाटामा गएका संस्थाहरूलाई नाफामा देखाउने बुकमा, अनि त्यसपछि त्यसको आइपिओ जारी गर्ने, प्रमोटर जति छन् तिनीहरू नाफामा जाने, अनि जो सेयर होल्डर छन् ती सबै मारमा पर्ने। यो सबै विकृति विसङ्गतिहरूको जबसम्म पार लाग्दैन अर्थतन्त्र कहाँबाट उँभो लाग्छ त?
Thank you so much हृदयजी।
कृषि क्षेत्र धराशायी नै भएर गइरहेको छ।
हरेक क्षेत्रमा समस्या छ, यसबारे हामीले छलफल गर्नै पर्छ। कृषिमा हामीले ध्यान दिनैपर्छ।
हजुर,
हृदयजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो,
Thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली